राज्यको सञ्चार नीति कस्तो हुनुपर्ने हो, बेला बेलामा नीति नियम बनाउने बेलामा पत्रकार महासङ्घ पनि त्यो छलफलमा समावेश भइ नै रहेको हुन्छ। के अहिलेसम्म पत्रकार महासङ्घले भनेअनुसारको सञ्चार नीति बन्न नसकेको हो?
अब हामीले सञ्चार नीतिलाई आधुनिक बनाउनु पर्छ, लोकतान्त्रिक बनाउनु पर्छ, लोकतन्त्रको जुन फ्रेमवर्क छ त्यो भित्र हेर्न पर्यो र हाम्रो अभ्यासहरू खुम्च्याउनु भएन। अन्तर्राष्ट्रिय जुन चिज हामीले अघि भन्यौँ त्यस्ता मान्यताहरू छन्, मापदण्डहरू छन्, त्यसलाई पालना गर्न पर्यो, त्यसरी बनाउन पर्यो। र त्यो बनाउनको लागि तपाईँले स्टेक होल्डर भन्ने जसको लागि तपाईँ कानुन बनाउँदै हुनुहुन्छ त्यो स्टेक होल्डरहरूलाई व्यापक सहभागी गराएर उनीहरूसँग व्यापक छलफल, बाक्लो छलफल गरेर एउटा सहमतिमा त्यो मोडलबाट कानुन बन्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। त्यो मान्यतामा हामी अहिले पनि छौँ।